लोकप्रिय टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म कार्यक्रम प्रस्तोता पुनमको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, साथै नमस्कार। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छौँ भने आज अवश्य पनि तपाईँले टाइटलबाटै थाहा पाइसक्नु भएको छ, हामी विशेष ठाउँमा छौँ र विशेष अवसर चाहिँ के रहेको छ भन्ने कुरा यहाँहरूलाई अवगत भइसकेको छ। र विशेष गरिकन हाम्रो आदरणीय कलाकार आशा खड्काज्यूको चाहिँ आज शुभ जन्मोत्सवको अवसरमा हामी आमा घर नेपालमा उपस्थित भएको छौँ र आज उहाँले चाहिँ आफ्नो जन्मदिनलाई आमाहरूसँग रहेर मनाउनको लागि चाहिँ यहाँ उपस्थित हुनुभएको छ। र अब आगामी भिडियोमा चाहिँ हामीले कसरी सेलिब्रेसनहरू गर्नेछौँ र के के हुनेछ भन्ने कुराहरूलाई चाहिँ यहाँहरू समक्ष हामी राख्दै नै जानेछौँ। आउनुहोस्, भिडियोतर्फ हामी अगाडि बढ्नेछौँ।
ल पहिला एक एक काट्ने। खोइ माहरू नै आउनु भएन, माहरू आइसो न।
मैले ह्याप्पी बर्थडे गरौँ। यो काटेर ओरेर काट्ने हो।
ल
ल, happy birthday, happy birthday to you.
यहाँ बस्दा चाहिँ कति वर्ष भयो आमा? कहाँ कहाँ कुट्यो आमा? यहाँ कुट्यो?
र आज चाहिँ हामी होइन यहाँ आएको छौँ र विशेष गरिकन हाम्रो कलाकार आशाज्यूको चाहिँ जन्म यो दिनको अवसरमा आज यहाँ आउनुभएका आमाहरूसँग चाहिँ जन्मदिन मनाउनको लागि भेला हुनुभएको छ। हजुरलाई कस्तो महसुस भइरहेको छ?
मलाई खुसी लागेको छ नि, आज छोरीको बर्थडेको उपलक्ष्यमा यसरी बधाई दिन पाएको छौँ, मिठो खान पाएको छौँ। आमाहरूलाई खुसी भएर लुगा बाँड्नु भएको छ, लुगा लाउनु पाएको छ। कति खुसी, कति खुसी नि, धेरै खुसी भएको छौँ।
हजुर, एकदमै। र यही अवसरमा चाहिँ हाम्रो आशाज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ, कसरी शुभकामना दिन चाहनुहुन्छ?
उत्तरोत्तर प्रगतिको कामना गर्छु। निरोगी होस्, असल होस्, सबैले मान्ने गर्ने भएको होस्, कहिल्यै रोग नलागोस् भन्न चाहन्छु।
र आशाजी हामीसँग हुनुहुन्छ यो समयमा। आशाजी, विशेष गरिकन तपाईँको जन्मदिनको अवसरमा यसरी आमाहरूसँग नै होइन बसेर म मेरो जन्मदिनलाई चाहिँ अझै अर्थपूर्ण बनाउँछु भन्ने यो विचार होइन, यो सोचहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
यस्तो हो, अब आमाहरूसँग बस्दाखेरि चाहिँ एक खालको मनमा आनन्द मिल्छ। आमाहरूलाई देख्दा, आमाहरूसँग कुरा गर्दा, सँगै बसेर यसो खाना खाँदा, त्यही भएर पनि अब विशेष अब अघि पछि गरेको कुराहरू त यसरी मिडियामा पनि खासै सेयर गरिँदैन, तर अब जन्मदिन भने अझै विशेष दिन पनि भइहाल्यो। अनि दर्शक महानुभावहरूबाट पनि यसो आशीर्वाद पाइन्छ, अनि सबैजनालाई थाहा हुन्छ। अनि त्यसपछि अब यहाँ आमाहरूसँग बसेर आशीर्वाद लिँदा अझ एक खालको भित्र मनलाई एउटा शान्ति मिल्ने भाव भएर अनि आमाहरूसँग आज यो दिनलाई सेयर गर्दै आइरहेको छु।
हजुर, र अब हाम्रो आशाजी त आफै पनि आमा हुनुभएको छ है, र हाम्रो दिलशोभाज्यू आमाहरूको पनि आमा हुनुहुन्छ है।
आमा।
र यसरी दुवैजना आमाहरू एकसाथ आज बस्नु भएर विशेष गरिकन यो एकदमै यो माहौललाई एकदमै अर्थपूर्ण बनाइरहनु भएको छ। र अझै केही आशीर्वादहरू, अझै केही आगामी दिनहरूको लागि शुभकामनाहरू अझै के के भन्न चाहनुहुन्छ, आज मन खोलेर राखिदिनुहोस् न।
हो नि, हो नि, हो नि, मैले भनिसकेँ, धेरै राम्रो भएको होस् भनेर, असल भएको होस्, निरोगी होस्, सबैको मनमा मुटुमा बस्न सक्ने, योभन्दा पनि बढी सबैले चिन्न सकेको होस् भन्न चाहन्छु।
र छोरीहरू चाहिँ साँच्चै नै उहाँ हाम्रो आशाजी जस्तै होइन, त्यो हृदय एउटा आमाप्रतिको जुन छ, हामीलाई उहाँको कथा एकदम राम्रोसँग थाहा छ होइन।
हो नि,
र छोरीहरू चाहिँ यस्तै प्रकारको भयो भने चाहिँ कस्तो होला त होइन, एउटा आमाको लागि, एउटा परिवारको लागि आमा।
कति राम्रो हुन्छ, देशै नमुना रूपमा हुन्छ, यस्तै छोरी जन्म सबैको। हजुर,
माले जहिले पनि आशीर्वाद दिइरहनु भएको हुन्छ। मालाई भेट्दा साह्रै रमाइलो आनन्द लाग्छ मलाई।
हो नि,
झन् आमासँग आएर यसरी अन्य आमाहरूसँग पनि बस्दाखेरिको रमाइलो, त्यो एउटा आनन्दको त बयान गरेर साध्य नै छैन। त्यही भएर अब अहिले विशेष गरी अब मेरो छोरी सहारा भर्खर 5 पुरा भएर 6मा टेकिरहेको छिन्।
आहा आहा
अनि अब उनलाई पनि सानैदेखि यो माहौलमा यसरी लिएर आउँदै गर्दा पछि भिडियोहरू उनले हेरेर म यति सानो हुँदा पनि मेरो बाबा मम्मीले चाहिँ यसरी आमाहरूलाई खुवाउनु हुँदो रहेछ, यसरी यस्तो ठाउँमा जानु हुँदो रहेछ, मैले पनि यस्तै काम गर्नुपर्छ आगामी दिनहरूमा भनेर उनलाई पनि पछि ठुलो भएपछि यो सब हेरेर एक खालको अझ सेवाको भावना जागोस् भन्ने हाम्रो उद्देश्यले पनि हामी चाहिँ अझ छोरी गर्भमा आएदेखि अझ धेरै हामी श्रीमान श्रीमती चाहिँ अझ धेरै त्यो सेवाको भावनालाई अझ गरिराखेका छौँ।
आहा। हजुर हजुर। र एकदमै यो महत्त्वपूर्ण समय यसरी एकदमै अर्थपूर्ण कुराहरू गरेर तपाईँहरूले बिताइरहनु भएको छ। र फेरि एकचोटि जन्मदिनको धेरै धेरै शुभकामना पनि भन्न चाहन्छौँ फेरि पनि,
धन्यवाद, धन्यवाद।
शुभकामना। हजुर,
हुन्छ हुन्छ,
र एकदमै धन्यवाद दिन
हस्,
हस् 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 हस्।
चाहन्छौँ है। ल हस्
उत्तरोत्तर प्रगति, निरोगी होस्, असल भएको होस्।
Thank you मेरो आमा, thank you so much.
हस् हस्,
अब जाडो लागेपछि फेरि आउँछु मा।
ल ल बाबा, thank you.
लास्टमा आमाबाट धेरै आशीर्वाद लिस्यो अनि जाउँ।
मनको इच्छा सबै पुरा भएको होस्, कहिले रोग नलागोस् है बाबा।
एकदम दिइसकेको छ, म अगाडि हुँदा मात्रै नभएर म पछाडि हुँदा पनि मेरो लागि प्रार्थना गरिसकेको छ आमाले।
हो नि, हामी सधैँ प्रार्थना गर्छौँ, सधैँ गरिरहेको छौँ। जुन दिनमा भेट भयो त्यो दिनदेखि छोडेको छैन।
छैन, केही चाहिँदैन, प्रार्थना गर्दैछु सधैँ यसरी केही त्यस्तो हो नि।
हो नि, अनि पैसा चाहिने भएर घरसँगै भाडामा राखेर खाइहाल्थ्यो नि। पैसा चाहेको होइन, माया चाहेको। असल मान्छेले टेकेको भूमि आशिष हुन्छ अरे, भूमि आशिष भएको छ, खुसी लाग्छ।
र आदरणीय दर्शकवृन्द, अब यो समयमा भने चाहिँ हामी हाम्रो आमा घरबाट यता फ्युचर होप नेपाल बालगृहमा उपस्थित भइसकेको छौँ। र यो बालगृहको विषयमा बताउनु पर्दाखेरि चाहिँ यहाँ साना साना नानी बाबुहरूलाई तपाईँले पाउनुहुन्छ र तपाईँले अति नै रुचाउनु भएको कलाकार रिता शिवाकोटीज्यू, जसलाई चाहिँ मुकुली भनेर एकदमै चिन्नु भएको छ, उहाँको यो बालगृह रहेको छ। र अब चाहिँ भने हामी यहाँ पनि हाम्रो आदरणीय कलाकार आशा खड्काज्यूको जन्मदिनलाई चाहिँ सेलिब्रेसन गर्न गइरहेको छौँ। र अब हामी यहाँ के के गर्छौँ र कसरी सेलिब्रेसनहरू गर्छौँ भन्ने विविध कुराहरू चाहिँ भिडियोमा राख्दै जानेछौँ र भिडियो चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला भन्न चाहन्छौँ। र आउनुहोस्, हामी भिडियोमा अझै अगाडि बढ्नेछौँ।
चाहिँ हामी फ्युचर होप नेपालमा आइपुगेको छौँ र लामो समयपछि तपाईँहरूले अति नै माया गर्नुभएको आदरणीय कलाकार रिता शिवाकोटीज्यू, जसलाई चाहिँ तपाईँहरूले मुकुली भनेर चिन्नु भएको छ, माया गर्नुभएको छ र उहाँकोमा चाहिँ आज हामी उपस्थित भएको छौँ। र आज यो एउटै फ्रेममा हाम्रो आदरणीय कलाकार आशा खड्काज्यू, रिता शिवाकोटीज्यूलाई चाहिँ हामीले पाएको छौँ। हामी एकदमै खुसी छौँ र म अगाडि बढ्न चाहन्छु र यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु।
Thank you.
धन्यवाद।
र विशेष गरिकन हाम्रो आशाजीले चाहिँ आफ्नो जन्मदिनलाई यसरी यस्तो विशेष माहौलमा सेलिब्रेट गर्दै हुनुहुन्छ होइन, तपाईँलाई कस्तो महसुस भइरहेको छ, के भन्न चाहनुहुन्छ?
मलाई त एकदम धेरै खुसी लागेको छ, धन्यवाद भन्छु।
हजुर, र दिदी बहिनीको प्रेम एकदमै गाढा छ, त्यो मलाई पनि थाहा छ र हाम्रो दर्शक वृन्दहरूलाई पनि थाहा छ।
हो।
र यो एकदमै प्रेम गाढा हुनुको कारण पनि अलिकति बताइदिउँ न यो मौकामा, आज साक्षात आफ्नो बहिनी होइन अगाडि हुनुहुन्छ।
के हो कारण, के हो? हामी चाहिँ अब यो प्रेम चाहिँ गाढा हुनुको कारण चाहिँ एकले अर्कालाई धेरै बुझ्छौँ। जति सङ्घर्षको टाइममा पनि हामी सँगै थियौँ, दुःखको टाइममा पनि उसले मलाई बुझेकी छ, मैले उसलाई बुझेको छु, सुखको टाइममा पनि हामी सँगै छौँ होइन। त्यही भएर त होला नि, के के हो?
हजुर।
त्यही हो, त्यही हो।
र त्यही त, अब लामो समय तपाईँहरूलाई सँगै नदेख्दाखेरि न कतै अलिकति मायाहरू सेलाएको पो हो कि बिचमा भन्ने जस्तो पनि कतै न कतै भान चाहिँ भएको हो होइन, तर खासमा कुरा चाहिँ के हो?
अरूलाई चाहिँ भएको हाम्रो सेलायो त, सेलाएको होइन, कम्युनिकेसन मात्र ग्याप, भान्टाङ भुन्टुङले गर्दाखेरि चाहिँ सेलाएको जस्तो देखिया मात्रै हो होइन,
हाम्रो सेला छैन।
त्यही त,
तर भित्रभित्र चाहिँ तातै छ।
झन् एकदम ज्वलन्त भएको छ होइन।
हो त।
र एकदम तपाईँलाई पनि बधाई छ होइन, एकदमै यति राम्रो उपहार परिवारमा हाम्रो आशाजीलाई पनि एकदमै फेरि पनि बधाई, सँगसँगै
ल धन्यवाद। हो नि हो।
धन्यवाद,
जन्मदिनको फेरि पनि शुभकामना भन्न चाहन्छौँ।
धन्यवाद।
र आशाजीलाई सोध्न मन लागेको कुरा चाहिँ यसरी होइन उहाँहरूसँग यस बालगृहमा उपस्थित भएर नै जन्मदिन मनाउनुको कारण चाहिँ के हो तपाईँको?
अब पहिलादेखि नै बच्चाहरूसँगै बसेर जन्मदिन मनाइराखेका थियौँ। अलिकति 1-2 वर्ष होइन दिदी, 1-2 वर्ष जति नै ग्याप भएको थियो। यहाँ बच्चाहरूलाई चाहिँ जन्मदिनको टाइममा भेट्न आउनु पाएको थिइनँ म। अब अलिकति टाढा पनि अहिले गोदावरीतिर बसाइ भएर अलिक टाढा भएर पनि, अनि अहिले चाहिँ अब 2 वर्ष जति नै हुन लागिसक्यो। एकचोटि चाहिँ जसरी पनि अब यो वर्ष जाने भनेर अनि हामी आएको। त्यही हो, बच्चाहरूसँग मनाउँदाको खुसी नै छुट्टै छ, त्यसैले हो।
हजुर। आहा, र एकदमै आफै पनि होइन एउटा सानो उपहारलाई बोकेर आउनु भएको छ, यहाँ अर्को सानो उपहारसँग भेटघाट भएको छ होइन। र केही शुभकामनाहरू भन्न चाहनुहुन्छ आशाजीलाई आज यो मौकामा हाम्रो दर्शकवृन्दहरूको सामुन्ने?
एकदम जन्मदिनको धेरै धेरै शुभकामना, अनि एकदम निरोगी हुनु, मेन चाहिँ निरोगी हुनु। जति यसरी दर्शकहरूको माया पाइरहेको छ होइन, त्यो अझै धेरै नै बढ्दै जाओस्। मेरी सानी छोरी पनि निरोगी हुनु मेन चाहिँ होइन, अनि बाँकी त अरू भइहाल्छ निरोगी भएपछि त होइन।
हो, धन्यवाद, धन्यवाद।
अनि त्यही नै हो, धेरै धेरै शुभकामना। सधैँ यस्तै माया गर्नु दिदीलाई।
एकदम।
माया चाहिँ अघि नै सेलाएको भन्ने कुरो आइसक्यो, तताउनु मायालाई चाहिँ होइन, तताइरहनु है।
त्यो एकदम दिदीले नि तताउनु, विशेष गरी तताउनु दिदीले।
दिदी दुवैतिरबाट भक भक उमाल्नु पर्यो मायालाई जन्मदिनबाट चाहिँ होइन। त्यही हो अब शुभकामना।
धन्यवाद। हजुर
र अन्तिम एउटा प्रश्न, सँगसँगै जस्तो योजना गर्नुभएको थियो कि क्या हो?
हजुर।
ओइ के हो?
यस्तो हो, सकेसम्म अब काम सँगै गरिरह भएर सँगै नै ग्याप पनि सँगै बसौँ न त भन्ने हाम्रो प्लान चाहिँ थियो।
हजुर। आहा।
तर अब दिदीलाई अलिक गाह्रै नै भयो, रेस्ट गरिन्।
हजुर।
अनि अब म चाहिँ अब गाह्रो त गाह्रो नै भयो, तर पनि अब दर्शकहरूले यति धेरै माया गरिदिनु भयो कि सिरियल बन्द गर्ने त्यो हिम्मत गर्नै सकिएन।
हजुर।
त्यसैले अब सकेसम्म कोसिस गरौँ न त भनेर अनि काम गर्न लागिरहेँ।
हजुर।
अनि अब त्यही नै।
हजुर, र एकदमै धेरै धन्यवाद यहाँहरूको यो बहुमूल्य समयको लागि र फेरि पनि शुभकामना भन्न चाहन्छौँ र धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, अब चाहिँ भने हामी आजको यस कार्यक्रमको भनौँ अथवा यो एकदमै विशेष समारोहको अन्तिम अन्तिमतिर छौँ र विशेष गरिकन आज चाहिँ कलाकार आशा खड्काज्यूले आफ्नो जन्मदिनको अवसर पार्नु भएर आमा घरमा सँगसँगै यता फ्युचर होप नेपाल बालगृहमा उपस्थित हुनुभएर आफ्नो जन्मदिन चाहिँ सेलिब्रेट गर्नुभएको छ, मनाउनु भएको छ। र यही अवसरमा चाहिँ उहाँले केही खाद्यान्न पनि यस बालगृहमा सहयोग स्वरूप दिनुभएको छ आफ्नो जन्मदिनको यो विशेष अवसरमा। र उहाँहरूसँगको छोटो मिठो कुराकानीहरू र केही भिडियोहरू चाहिँ यहाँहरू समक्ष हामीले राख्ने जमर्को कसेको छौँ। र किन छोटो मिठो कुराकानीहरू भयो भन्ने पनि लागिरहेको होला तपाईँलाई। उहाँहरूको आफ्नै व्यस्तताले गर्दाखेरि चाहिँ हामीले जस थोरै थोरै कुराकानीहरू चाहिँ यहाँहरू समक्ष राख्न सम्भव भएको छौँ। र आगामी दिनहरूमा निश्चय पनि उहाँहरूसँगका विस्तृत कुराकानीहरू त हामी लिएर आउने नै छौँ र तबसम्म चाहिँ तपाईँले एकदमै प्रतीक्षा गर्नुपर्ने हुनेछ। र आजको लागि चाहिँ हामीले यसरी नै तपाईँलाई यस भिडियो मार्फत साथ दिएको छौँ। र फेरि पनि हाम्रो कलाकार आशा खड्काज्यूलाई उहाँको जन्मदिनको अवसरमा हामी एकदमै शुभकामना पनि भन्न चाहन्छौँ र एकदमै हाम्रो दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अर्को श्रृङ्खलामा भेट्ने आशाका साथ अहिलेलाई भने म कार्यक्रम प्रस्तुता पुनम यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद। नमस्कार।